पनि खासै नभाग्ने बसिरहेछ। एउटै कलरको रहेछ नि त चारवटा। हाम्रो लवर सिडसमा धेरै वर्षको पछि चाहिँ ओपनिङ हुँदैछ फुटबल म्याच। र आफ्नो त काम यस्तो छ, अब सन्डे सन्डे चाहिँ म्याचमा बाट देखाइरहेको छु तपाईँहरूलाई। एउटा रुख नै छ क्या, यो ठुलो छ नि त। हेलो गुड मर्निङ नमस्ते and welcome back my channel Anand Rai. र साथीहरू आज पनि म बिहानै आफ्नो ड्युटीतर्फ लाग्दैछु। र हिजो पानी परेको थियो नि त, त्यसले गर्दै होला माझदाहरू चिप्लिँदैछ। मैले तपाईँहरूलाई देखाउँदै लगिरहेको छु है। र आज पनि बन्छ मेरो रेगुलर ब्लग ड्युटीको। र साइड साइड बाटोहरू देखाउँदैछु तपाईँहरूलाई। यस्तो छ भिलेज रोड चाहिँ यस्तो हुन्छ है साथीहरू। योपट्टि हाम्रो ड्रेन अटोमेटिक बनाइदिइसकेको छ नि त पानीले खोपेर। यहाँ चाहिँ हाम्रो ड्रेन आउँछ है, यो लाइनमा ड्रेन चाहिँ यसरी बनिसकेको छ। रोडको पानी सबै बगेर एकै ठाउँ छ नि त। आज चाहिँ घाम चाहिँ लागेको छैन साथीहरू, एकदम शीतल छ। र भाइहरू पनि मेरो पछि पछि आउँदैछ। ड्युटी जानलाई हामी यहाँसम्म आइसकेको छौँ। पिच बाटोबाट चाहिँ हामी बाइकमा जान्छौँ साथीहरू। साथीहरू तपाईँहरूकोतिर कतिको भएको छ मकै? यो चाहिँ हाम्रो अप्पर सिडसमा यो मकै बारीमा मकै मजाको कलिलो मकै चाहिँ यहाँनिर खाने बेला हुन लागेको छ है। यो उयो मकैको त्यो बोटको टुप्पामा हुन्छ नि रातो रातो के साथीहरू, त्यो चाहिँ हामीले पहिला जुङ्गा बनाउँदै हिँडिन्थ्यो है सानोमा। मकै बारी हेर्नुहोस् है लु। यो चाहिँ चाइनिज रोज के चाइनिज रोज नै के भन्छ, रेड कलरमा हेर्नु त यहाँ एउटा रुखै भएको छ। जतासुकै फुलै फुल पुरै रातै फुलेको मैले छेउबाट देखाइरहेको छु तपाईँहरूलाई। एउटा रुख नै छ क्या यो, ठुलो छ नि त। ए देख्नुहुँदैछ गुराँस फुलेको जस्तो देखिन्छ नि उयोबाट, छेउ टाढाबाट देख्यो भने त गुराँस सेमै हो। चाइनिज रोज। यो चाहिँ माथि हाम्रो भाइको बोनी भाइको घर वरिपरि चाहिँ एकदमै फुलै फुल हुन्छ नि त प्रायः। अघि देखाएको मैले यो ठुलो छ नि, यो रुखै गुराँस जस्तै फुलेको छ। हाउस प्लान्टहरू टन्न फुलहरू चाहिँ एकदम रोप्ने क्या। म्याउ म्याउ म्याउ। सानो टाइगर पनि निक्लेछ उठेर। र काम चाहिँ चल्दैछ नै साथीहरू है। रेगुलर भ्लगमा ड्युटीको मात्र हालिरहेको छु। आजबाट चाहिँ दाजुहरू छैन। र आजको काम देखाउनु पर्दा चाहिँ मेरो रेगुलर ड्युटी भ्लगमा यो जुन माथि फ्रेम हालिरहेको छु साथीहरू है, अघि बिहान आएर अघि माथिल्लोपट्टि क्लोज भयो। अनि यो साइडको प्राय प्राय सक्न सक्न लाग्यो। अब मन्डेबाट चाहिँ एकदम प्लास्टरहरूको पनि हुन्छ। अनि यो आधी कल चाहिँ भइरहेको छ है। हिजो चाहिँ साथीहरू ड्युटी म एब्सेन्ट भएको थिएँ। तल हाम्रो लवर सिटसमा चाहिँ एउटा दुःखद कार्य परेको थियो। अनि आज मात्रै हो मैले ड्युटी स्टार्ट गरेको। एक दिन ग्यापिङ भयो काम। र अब मसला यति छ। अनि यहाँनिर ब्रिकवाल गर्न अहिले नमिल्ने भएको छ। अब यो भयो भने म यहाँ चौकोट बसाउँछु एउटा, यसको पनि यताको काम आदि गरेर। यस्तै छ साथीहरू मेरो चाहिँ काम है। प्रायः तपाईँहरूले देखि नै रहेको छ रेगुलर ड्युटी भ्लग है। अब के गर्ने, राम्रो कन्टेन्ट बनाउन पाएको छुइनँ। छुट्टी भएको एक दिन घुम्न गइन्छ, अनि त्यही हो सन्डे एक दिन हुन्छ छुट्टी। तर यसपालिदेखि चाहिँ सन्डेमा नि साथीहरू हाम्रो लवर सिडसमा फुटबल म्याच अर्गनाइज भएको छ है, हुँदैछ है फुटबल म्याच हाम्रो लवर सिडसमा। धेरै वर्षको पछि चाहिँ ओपनिङ हुँदैछ फुटबल म्याच। र आफ्नो त काम यस्तो छ, अब सन्डे सन्डे चाहिँ म्याचमा फेरि त्यहाँनिर निम्तो छ, म्याचमा जानुपर्ने हुन्छ फुटबल म्याच हाम्रो है। साथीहरूले भाइहरूले गरिरहेको छ त्यहाँनिर, रमाइलो हुन्छ फुटबल म्याचमा। र देखाइरहेको छु साथीहरू तपाईँहरूले है, मजाले हेर्नुहोस् है। यस्तो छ आनन्द राईको काम चाहिँ। र यो साइड पनि मलाई थाहा, यो साइड पनि पुरा ब्रिकवालै हुन्छ। यो सिँढीको जुन चाहिँ तपाईँले हेर्दाखेरि लेफ्टीपट्टि परेको छ अनि यो रेलिङको साइड सबै यसलाई हटाएर यहाँ एउटा पिलर फेरि थपेर यहाँ एउटा डोर राखेर जुन यो लेफ्टीपट्टिको रेलिङ चाहिँ भत्काएर अनि यो सिँढीहरूको साइज सबै बढाउने भएको छ साथीहरू। र तपाईँहरूलाई म अझै डाँडामा माथि ल यहाँनिर मजाले बसिरहेको रहेछ, मिटिङ चल्दै रहेछ यहाँनिर। कति उयो छ क्या यहाँको कुखुराहरू पनि हेर्नुहोस् न, मैले यति छेउमा क्यामेरा गर्दा पनि खासै नभाग्ने बसिरहेछ। एउटै कलरको रहेछ नि त चारवटा, भाग्दैन हेर्नुहोस् न छेउैमा पनि। र दिन चाहिँ आज एकदम दामी भएको छ। दामी भन्नाले घाम लागेन, घाम लागेको छ, शीतल छ। हिजो त एकदम गरम थियो अनि बेलुकातिर चाहिँ पानी आएको थियो 3-4 बजी। आजको यो चाहिँ पारीदेखि यो मिलिङ भन्ने जग्गा देखिरहेछ, पारी भित्तामा मिलिङ एरिया। मजाको बादल लागेको छ, शीतल छ आज चाहिँ साथीहरू, काम गर्न मजा आइरहेछ। फुल चाहिँ एकदमै रोप्छ है हाम्रो यो बुनी भाइहरूको घरमा चाहिँ। यो माथि स्टक रहेछ है हाउस प्लान्टहरू, हेर्नुहोस् त। यो चाहिँ दामी रहेछ, यो एक्स्ट्रा रहेछ नि त, यो सँगै रहेछ क्याक्टस के केहरू प्लान्टहरू छ। र मेरो काम गर्ने ठाउँ वरिपरिको सबै तपाईँहरूलाई देखाइरहेको छु है। यो भित्तातिर पनि दबाईहरू हुन्छ नि त प्रायः यहाँनिर। यो देख्नुहुँदैछ बोट, यो के को बोट अरे, अब मैले त सुनेको मात्रै नामै बुढो ओखती के को दबाई हुन्छ अरे, एकदमै राम्रो दबाई, जिउहरू दुख्दा खाने बोट यस्तो हुँदो रहेछ। नाम चाहिँ सुनेको थिएँ मैले बुढो ओखती भनेर, यस्तो हुँदो रहेछ साथीहरू, बुढो ओखती। ओके गाइस, मेरो ड्युटीको साइडको भ्लग्स हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद सबैजनालाई है। अनि मेरो यो रेगुलर ड्युटी भ्लग हजुरहरूलाई मन परे लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्छु साथीहरू। ओके बाई बाई सबैजनालाई है त।